यो हात
वासीले पनि शान्तिपूर्ण चुनाव निर्वाह गर्न सक्ने। तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई।
हो, त्यसैमा।
तपाईँ
दर्शक महानुभावहरू, अहिले हर्क साम्पाङ निर्वाचन अधिकृतको कार्यालयमा आइराख्नु भएको छ। मास्क लगाएर आइराख्नु भएको छ उहाँ, मास्क लगाएर। हर्क सर, केही प्रतिक्रिया पाउन,
ल ठिकै छ, ठिकै छ, धन्यवाद छ सबैलाई, धन्यवाद छ। यहीँ हो,
केही प्रतिक्रिया दिउन सर। यतै
होइन माथि गएर आउने
यहीँ गरौँ न ल। हो, सही हो।
ल अब के भन्ने होला र, बोल्नु आउँदैन,
के छ प्रतिक्रिया? निर्वाचित
के बोल्ने होला र? हजुर,
प्रतिक्रिया के छ, कस्तो लागिरहेछ अहिले? थोरै सुनाइदिनु न।
खासै त्यस्तो केही पनि छैन, मलाई खुसी पनि छुइनँ, दुःखी पनि छुइनँ, नर्मल हो होइन। एउटा प्रक्रियामा छिरेको हो, त्यसले गर्दाखेरि। तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ, त्यो अनुसार म काम गर्दैछु इमान्दार भएर। त्यो हो व्यक्तिगत रूपमा त म
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको? अब
दह्रो खरो रहन्छ उपस्थिति।
यहाँले बिहान एउटा हिसाब लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेनभन्दा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग चाहिँ।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ होइन।
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वस्त हुन्छ अरूज्यू?
हजुर,
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने ठाउँमा कन्फर्म छ,
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
कति छ अनुमान गर्नुभएको, कति
अब त्यो त के भन्ने र होइन, मैले जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन, 2-3 हजार
के भन्नुहुन्छ? आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु।
र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नु हुने यहाँका अधिकृत लगायत चाहिँ अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी, सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारलाई, सबैजनालाई धन्यवाद छ मेरो एकदम धेरै। हजुर। आया हो, त्यो कुरा नगरौँ। अब चुनावको बेला होइन, त्यो कस्तो भने चुनावको बेला हरेक मान्छेले भनिरहेको हुन्छ कि विभिन्न भनिरहेको हुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नु भयो, अब यसलाई स्वीकारेर बढ्ने हो।
त्यो भनेको राजनीतिक भाषा हो।
हो त, त्यो राजनीतिमा त त्यही हुन्छ त। भोलि तपाईँहरू पनि पत्रकारिता छोडेर आउनु हो नि फेरि।
एउटा कुरा भनिदिनुहोस् न, धरानमा हामीले पनि रिपोर्टिङ गरिरहँदाखेरि तपाईँलाई हराउनको निमित्त पार्टी मात्र होइन, व्यक्ति, सङ्घ संस्था सारा लागि परेको थियो, इभन जाति पनि लागि परेको थियो।
है
तर तपाईँले जित्नुभयो, के त्यस्तो चाहिँ कमाल गर्नुभयो तपाईँले राजनीतिक हिसाबले?
यस्तो छ, मैले जहाँसम्म बुझ्दाखेरि मैले 3.5 वर्ष काम गर्दा जनतालाई खुसी बनाएको थिएँ होइन। सबैलाई त खुसी बनाउन सकिँदैन लोकतन्त्रमा, हेर्नुहोस् होइन, लोकतन्त्रमा सबैलाई खुसी बनाउन सकिँदै सकिँदैन, विपक्षीहरू हुन्छन्, प्रतिस्पर्धी हुन्छन्, तर जनतालाई मैले खुसी बनाएर काम गरेँ। मैले अनियमितता गरिनँ होइन, मेरो जीवन पारदर्शी रह्यो, म इमान्दार बनेँ। त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिक जिम्मेवार होइन पदमा गएर काम गर्नु भन्ने चाहिँ नि म्यान्डेट दिनुभएको छ।
थप जिम्मेवारी दिनुभयो र तपाईँको उहाँलाई हेर्दाखेरि कुलमान घिसिङले अलिकति राम्रो
थप जिम्मेवार दिनुभएको छ। त्यो त मैले के भन्नु, मेरो अब त्यो
माननीयज्यू, हार्दिक हार्दिक बधाई, सफल कार्यकालको शुभकामना।
ए ल ल ल ल ल, यहाँलाई पनि है, ल अवश्य अवश्य पनि, अवश्य पनि,
पूर्ण जोसको आधारमा सधैँ तपाईँ समक्ष रहनेछ। सुनसरी क्षेत्र नम्बरको विकासमा तपाईँको अग्रता रहोस्, हाम्रो साथ सहयोग समर्थन रहनेछ।
अवश्य अवश्य पनि तपाईँहरूको रचनात्मक साथ सहयोग रहन्छ नै।
ल, तपाईँको चुनाव एकदम शान्तिपूर्ण भयो होइन, एकदम उल्लासमय भयो।
एकदम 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 एकदम
हामी सुनसरी क्षेत्र नम्बरवासीले चाहिँ शान्तिपूर्ण चुनाव निर्वाह गर्न सक्यौँ। तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई, तपाईँको कार्यकालको सफलताको शुभकामना।
हो, त्यसैमा खुसी, त्यसैमा खुसी लाग्नु हो, अवश्य पनि। ल ल ल, तपाईँलाई मैले चाहिँ खदा ल्याइनँ, यो लगाइदिन्छु ल।
ल ल मान्यज्यू, ल है साथीहरू, यो सुनसरी क्षेत्र नम्बरको जनताको जित हो। म पनि तपाईँको जनता हो नि होइन, म पनि तपाईँको जनता, मेरो सुरक्षा चाहिँ हो तपाईँको होइन त।
जित हो, त्यसरी बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ। त्यो साथी साथी बन्नुपर्छ। ल ल ल ल ल
ल ल ल ल है साथीहरू, ल ल
ल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त, हस्, धन्यवाद।
ल अलिक पछाडि सरौँ न, थोरै थोरै साथीहरू।
ल है साथीहरू, ल ल माननीय, ल तपाईँलाई धन्यवाद छ, सम्पन्न गराउनु भयो, धन्यवाद छ।
म त कहाँ अघि म त खोज्दै खोज्दै माथि आएँ।
ल ल ल है पत्रकार साथीहरू, ल
सबै पछाडि सरौँ त यो प्रमाणपत्र। यसो ल साथीहरू, हामी सब पछाडि सरौँ त, अब सबैजना पछाडि सरौँ त अलिकति।
यति बेला निर्वाचित भएको प्रमाणपत्र भाइ अलिक पछाडि गर्न दिनको लागि चाहिँ
खोइ सर, अलिकति पछाडि गरौँ न, हामी एकछिन अलिक पछाडि सरौँ न, पछाडि सरौँ त, सबैले भ्याउँछ कि त्यो बेला।
यो डन्डी पस्छ यार।
ए भाइ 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 अलिक पछाडिबाटै गर्न नि तिमी।
कमासिंह अलिकति वर।
प्रमाण
सर तपाईँ अलिकति वर आइदिनु भयो।
सर्वप्रथम यस सुनसरीको क्षेत्र नम्बर 1 मा म निर्वाचन अधिकृतको रूपमा आएदेखि र
ह्यान्ड माइक ल्याइदिनु पर्ने भयो।
बहिनी बहिनी अलिक वर आउनु।
अहिलेसम्म एकदम शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको छ र हामीले हाम्रा माननीयज्यूको नाम विजय हुनेको नाम समेत घोषणा गरिसकेको अवस्था छ।
अलिक पछाडि सरौँ ल।
यसमा सम्पूर्ण यहाँका तमाम जनताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पत्रकारजीहरू, आम जनता जसको नाम मैले उल्लेख गर्न सकिनँ, उहाँहरूले मलाई पुर्याउनु भएको सहयोग स्वरूप यो आज चुनाव सफल भएको छ र हामी बिचमा एउटा चाहिँ उम्मेदवार चाहिँ हामीले जनताहरूले चुनिसक्नु भएको छ र उहाँहरूको मतलाई मैले मात्र एकदम फेयरली गनेर रिजल्ट मात्रै आउट गरेको हो। यसमा मेरो योगदान यति मात्रै हो, मैले फेयर गरेको छु भन्ने कुरामा कहीँ कतै केही शङ्का छैन र आगामी दिनमा पनि यसै गरी गर्ने अप्ठ्यारो छु, मलाई साह्रै लामो कुरा बोल्न पनि खासै आउँदैन।
बहिनी अलि ओह्रालो गर्नु न,
यति भन्दै म आज उहाँ चाहिँ माननीयज्यू चाहिँ हुनुभएकोमा सर्वप्रथम बधाई दिँदै र उहाँलाई चाहिँ यो विजय भएको प्रमाणपत्र दिन लागिरहेछौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका विजयी उम्मेदवार लगायत सम्पूर्णमा एकमुष्ट सबैलाई मेरो नमस्कार छ।
ल दिउँ।
अब हामी कार्यक्रम अगाडि बढाउँछौँ। कार्यक्रम एकदम छोटो मिठो छ। ल माननीयज्यू,
ल हुन्छ।
अलि यता अलि ओह्रालो गरौँ न। अरे बहिनी ओह्रालो गर्नु न, तेरिका हेर्नु न यार।
तपाईँको। भयो भयो, झर्दै। ल प्रमुखज्यूले प्रमाणपत्र दिउँ न, अरूले टिका भरेर लगाउँदा नि हुन्छ।
ल यो हाम्रो टिम।
ए बेसरको बाँकी रहेछ, ठिक छ। ल घिमिरे सर, ल
अब हामीले यो चाहिँ नियम बमोजिम यो प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित छ यो प्रमाणपत्र।
बहिनी
निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हर्कराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनु भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँ दस्तखत छ। नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, मिति सम्म 2082 साल फागुन 24 गते रोज 1 शुभ।
ल दिउँ ल। ल
ल
यो हात
ल खुसी लाग्यो।
ल मान्यज्यू,
ल टिकाजी अगाडि नबढ्नु त, टिकाजी अगाडि आउनु त। ल
यो ल भयो यो ल
ल ल यता सुन्नु,
ल
टिका सर यता फर्किनु।
टिकाजी यता।
बहिनी
मैले खदा ल्याइनँ, यो एउटा लगाइदिन्छु ल, लगाइदिन्छु है। हस्, धन्यवाद छ, धेरै धेरै धन्यवाद। Thank you. ल हस्, हुन्छ, हस्। अब साथ सहयोग गर्नुपर्छ यहाँहरूले होइन, साथ सहयोग
कमान दाइ।
अवश्य पनि हुन्छ। हस्, धन्यवाद।
मान्यज्यू प्रमाणपत्र लिएर एउटा फोटो खिचौँ न बोकेको, त्यो प्रमाणपत्र बोकेको एउटा फोटो खिचौँ न, प्रमाणपत्र सहितको। अध्यक्षज्यू प्रमाणपत्र सहितको एउटा फोटो। ल यता, ल तपाईँ सिङ्गल हो।
यो चाहिँ
अँ
ल यसो गरेर त ल हुन्छ, धन्यवाद छ यहाँलाई। अब मिलेर
म निस्किन चाहन्छु।
मेयर साहबै भन्दा हुन्छ, तर त्यो चाहिँ पहिला इलेक्टेड हो, अहिले आउँदैन।
अब त हो त नि, आजबाट पूर्व बिहारबाट
अब हामी के गर्छौँ, लाग्छौँ होला नि।
दी
अब हामी यो प्रमाणपत्र वितरण कार्यक्रम चाहिँ माननीयज्यूको आज्ञाले यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
ल बधाई छ।
समानुपातिक अब ल
अब
माननीयज्यू, आज विश्व नारी दिवस हो नि त, अनि नारीहरूको लागि चाहिँ तपाईँले कस्तो नीति नियम बनाउनुहुन्छ होला?
अब यता ए अलि उता जाउँ, अलि उता जाउँ।
ल दर्शक महानुभाव, माननीय हुनुभएको छ।
नारी बिना परिवार पनि चल्दैन, समाज पनि चल्दैन होइन। र आज मैले जुन देख्छु नि, यसमा पनि धेरै जसो चाहिँ नारीहरूले नै भोट हाल्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै नारीहरूका लागि अब चाहिँ कस्ता नीति नियम कानुनहरू बन्छन् त?
महिला मैत्री होइन, अधिकारमा हामी इक्वल हुनुपर्छ भन्ने कुरा हो।
हर्क सर, अघि एउटा स्ट्याटस लेख्नु भएको थियो नि तपाईँले, अब प्रधानमन्त्री चाहिँ रविजी हुनुपर्छ भनेर, किन होला त्यसो?
मैले अघि पनि भने नि, अब प्रधानमन्त्री भन्ने बित्तिकै त्यस्तो एउटा पद हो जहाँ चाहिँ अब जनताको प्रश्नहरू धेरै ठोकिन्छ होइन। र अब एउटा सांसद भएको नाताले हामी प्रश्नहरू सोध्छौँ, सोद्धाखेरि अब बालेनजी चाहिँ त्यति बोल्नुहुन्न, अनि त्यसो नबोल्ने मान्छेबाट उत्तर के आउला भनेर क्या।
अब उहीँ हुनुभयो भने के गर्नुहुन्छ त? अब
जनताले त अनि बालेन र तपाईँ स्वतन्त्रबाट पहिला मेयर हुनुभएको, अहिले पनि मिलेर काम गर्नु भन्नुहुन्छ नि त।
पछि भनौँला ल भरे।
कता छन् हौ बाबु?
श्रम संस्कृति पार्टी, यो माटोले के भन्छ? यो माटोले के भन्छ? हर्क साम्पाङ, हर्क साम्पाङ, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ। अगाडि बाटो खाली गरिदिनु होला तपाईँले। अगाडि स्वयंसेवक साथीहरूले बाटो खाली गरिदिनु होला। यो माटोले के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ? हर्क साम्पाङ, यो हर्क साम्पाङ, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, हर्क साम्पाङ। यो माटोले के भन्छ? यो माटोले के भन्छ? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। यो माटोले के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ।